हेलो साथीहरू, आज चाहिँ म तपाईहरुसँग यति दामी म्याजिकल रेमेडी लिएर आएको छु भने नि, त्यही पनि लेफ्ट ओभर सामानहरूले हामीले युज गरेर अब फ्याँक्ने सामानहरू भनौँ न, त्यसले चाहिँ म तपाईहरुको केशको समस्याको समाधान लिएर आएको छु भनेर। मलाई पनि यति बेसी हेयर फल हुन्थ्यो कि, अनि मैले एक दिन चाहिँ युट्युबमा घरमै सजिलोसँगले कसरी है केश झरेको रोक्नु सक्छ कि भनेर एकपल्ट मैले सर्च गर्दाखेरि चाहिँ मैले चाहिँ यो भिडियो पाएँ है, यो भिडियो पाएँ। अन्त यति दामी हुँदो रहेछ नि साथीहरू, यति दामी हुँदो रहेछ। सबै घरमै युज, हाम्रो किचनमा पाउने सामानहरू र युज गरिसकेको कतिवटा सामानहरू त अन्त त्यस्तो रहेछ। अनि एकपल्ट ट्राई गरौँ न के चाहिँ हुँदो रहेछ र भनेर चाहिँ मैले पनि ट्राई गर्दाखेरि चाहिँ यति दामी रिजल्ट आयो नि साथीहरू। अनि म चाहिँ तपाईहरुलाई पनि सेयर गर्नु मन पर्यो हैन, किनकि म जस्तै अरू पनि कतिजनाको हेयर फल हुन्छ नि है। अनि त्यही भएर चाहिँ अझै विन्टर आउँदैछ है, विन्टरमा त कति बेसी हेयर फल हुन्छ। अनि तपाईहरुसँग मलाई चाहिँ सेयर गर्नु मन पर्यो हैन। अनि यसलाई चाहिँ नि कसरी बनाउनु पर्छ भन्दाखेरि नि साथीहरू, 2 ग्लास पानी हाल्नुपर्छ, 2 कप भनौँ न, मैले कप युज गरेको छु, 2 कप पानी हाल्नुपर्छ। अनि सानो ग्यासमा चाहिँ जबसम्म त्यो 2 कप चाहिँ पानी 1 कप हुँदैन तबसम्म चाहिँ मजाले पकाउनु पर्छ हैन। पकाएर चाहिँ मैले चाहिँ यो तपाईहरुलाई देखाउनुको लागि मात्रै कपमा खनाएको हैन, म फेरि अब यसमै खनाएर चाहिँ रुम टेम्परेचरमा आउँदैन तबसम्म चाहिँ म यतिकै यसलाई छोडिदिन्छु। जब रुम टेम्परेचरमा आइसकेपछि चाहिँ एउटा सफा कन्टेनरमा चाहिँ फ्रिजमा स्टोर गरेर 1 महिना या 15 दिन, बेसी बेसी 1 महिना होइन 15 दिनसम्मको लागि बनाउनु भयो भने हुन्छ। यो त हाम्रो एक हप्तामै सकिहाल्छ, किनकि हस्बेन्डले पनि युज गर्नुहुन्छ अनि म पनि युज गर्छु होइन, हाम्रो त बेसी बस्दैन। अनि साथीहरू, मैले चाहिँ पानीलाई चाहिँ कन्टेनरमा हालिसकेको छु। अनि यहाँ हेर्नुहोस् त, यो उब्रेको छ नि, यसलाई पनि म फ्याँक्दिनँ, यसलाई पनि म प्लान्टहरूतिर हालिदिन्छु, किनकि जस्तो हाम्रो हेयरलाई क्याल्सियम प्रोटिनको जरुरत पर्छ नि, त्यस्तै हाम्रो प्लान्टलाई पनि क्याल्सियम प्रोटिनको जरुरत पर्छ होइन। अनि म चाहिँ यो जहिले पनि बनाएपछि यो उब्रिन्छ नि, त्यसलाई चाहिँ म फ्याँक्दिनँ, डस्टबिनमा हाल्दिनँ, म जहिले पनि प्लान्टमा हालिदिन्छु। हेर्नुहोस् त मेरो प्लान्टहरू कति मजाले आएको छ। यसमा चाहिँ नि साथीहरू, मेरो जुन यहाँ प्लान्ट रोपेको छु नि, त्यहाँ चाहिँ नि घाम पनि आउँदैन होइन, र पनि मेरो प्लान्टहरू हेर्नुहोस् त यति मजाले आएको छ, किनकि मेरो प्लान्टले प्रोटिन क्याल्सियम पाउँछ नि त होइन। अनि त्यही भएर तपाईँहरू पनि एकपल्ट प्लिज ट्राई गर्नुहोला यो रेमेडी। हाम्रो गोजीबाट 1 रुपियाँ खर्च भएको छैन, सबै लेफ्ट ओभर सामानहरूले छ होइन। अनि एकपल्ट ट्राई गर्दा त के जान्छ होइन, तपाईँहरू पनि एकपल्ट ट्राई गर्नुहोस् होला, एकदमै दामी हुन्छ। अनि नि साथीहरू, यो भिडियोलाई सेयर पनि गरिदिनुहोस् होला, किनकि तपाईँहरूको एक सेयरले कसैको हेयर फल रोकिन सक्छ। तपाईँहरूलाई त थाहै छ हेयर ट्रिटमेन्ट गर्नु कति कस्टली पर्छ होइन, सबैले अफोर्ड गर्नु सक्दैन। र मैले पनि तपाईँहरूलाई भिडियो सेयर गरेको हो। Thank you so much for watching. Bye bye, take care, love you all. Share गर्नु नबिर्सिनु होला।